ब्रेकिङ न्युज, नेपाली कांग्रेसको विशेष महाधिवेशन जारी। नेपाली कांग्रेसको विशेष महाधिवेशन अहिले पार्टीभित्र गहिरो विवादको केन्द्र बनेको छ। विधान संशोधन, नेतृत्व चयन र प्रतिनिधि दर्ता रद्दको विषयमा पक्षधर र विरोधी समूह आम्ने सामने देखिएका छन्। यस्ता राजनैतिक घटनाको सत्य अपडेटका लागि नेपाल न्युज ब्यान्डलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यस महाधिवेशनले कांग्रेसको शक्ति सन्तुलन र आगामी चुनावी रणनीतिमा निर्णायक प्रभाव पार्ने देखिएको छ। Big political impact. Top update, Congress महाधिवेशनको बन्द सत्र सम्पन्न। कांग्रेस महाधिवेशनको बन्द सत्रमा विधान संशोधन प्रस्ताव र भावी राजनीतिक एजेन्डामाथि गम्भीर छलफल भएको छ। गगन थापा र विश्वप्रकाश शर्माले अघि सारेका प्रस्तावले पार्टीभित्र नयाँ बहस जन्माएको छ। राजनीतिक विश्लेषणका लागि नेपाल न्युज ब्यान्डलाई सब्स्क्राइब, लाइक र सेयर गर्नुहोस्। अब कांग्रेस कुन दिशामा जान्छ भन्ने चासो बढेको छ। Power struggle, warning, government alert, भ्रष्टाचार अनुगमन गर्ने सरकारको निर्णय। सरकारले जेनेजेन्ट आन्दोलनका क्रममा भएको क्षति, तोडफोड र आर्थिक नोक्सानीको अनुगमन तथा अनुसन्धान गर्ने निर्णय गरेको छ। दोषीमाथि कडा कारवाही हुने संकेत गरिएको छ। सरकारी निर्णयका ठूला खबरका लागि नेपाल न्युज ब्यान्डलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यसले राजनीति र प्रशासनमा तरङ्ग ल्याएको छ। Major decision, proud moment, T20 विश्वकपका लागि नेपाली क्रिकेट टोली घोषणा। नेपाल क्रिकेट संघले आइसिसी पुरुष टी20 विश्वकप 2026का लागि नेपाली टोली घोषणा गरेको छ। नयाँ र युवा खेलाडीको समावेशले क्रिकेट प्रेमीहरू उत्साहित भएका छन्। खेलकुद समाचार मनपर्छ भने नेपाल न्युज ब्यान्डलाई सब्स्क्राइब र सेयर गर्नुहोस्। अब विश्वमञ्चमा नेपालको प्रदर्शन सबैको प्रतीक्षा बनेको छ। Cricket fever, controversial news, Siraha भ्रमणमा हेलिकप्टर विवाद। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्र बानियाले हेलिकप्टर प्रयोग गरेर सिराहा पुगेको विषयले चर्को आलोचना जन्माएको छ। सरकारी स्रोत दुरुपयोग भएको आरोप लागिरहेको छ। यस्ता विवादित समाचारका लागि नेपाल न्युज ब्यान्डलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यस घटनाले सुशासनमाथि गम्भीर प्रश्न उठाएको छ। नेसनल अपडेट, आन्दोलन र सद्भावनाबारे सरकारको प्रतिक्रिया। देशभर भएका आन्दोलन र विरोधप्रति सरकारले औपचारिक प्रतिक्रिया दिएको छ। सामाजिक सद्भावना कायम राख्न संवादको बाटो अपनाइने बताइएको छ। देशको अवस्था बुझ्न नेपाल न्युज ब्यान्डलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। अब सरकारको कदम व्यवहारमा कति प्रभावकारी हुन्छ भन्ने हेर्न बाँकी छ। National concern, tech trend, इन्फिनिक्सको नयाँ ट्याब्लेट नेपालमा सार्वजनिक। इन्फिनिक्सले नेपाली बजारमा एक्सप्याड 20 प्रो ट्याब्लेट सार्वजनिक गरेको छ। किफायती मूल्य र आधुनिक फिचरले युवाहरूको ध्यान खिचेको छ। टेक अपडेटका लागि नेपाल न्युज ब्यान्डलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यसले नेपाली टेक बजारमा नयाँ प्रतिस्पर्धा थप्नेछ। डिजिटल ग्रोथ, पोलिटिकल डिबेट, राजतन्त्र पुनर्स्थापनाको माग। मार्च 2026को चुनाव नजिकिँदै गर्दा राजतन्त्र समर्थकहरूले काठमाडौँमा प्रदर्शन गर्दै राजतन्त्र पुनर्स्थापनाको माग गरेका छन्। राजनीतिक बहसका समाचारका लागि नेपाल न्युज ब्यान्डलाई सब्स्क्राइब गर्नुहोस्। यसले राजतन्त्र बनाम गणतन्त्र बहसलाई फेरि तातो बनाएको छ। हट डिबेट, युथ मुभमेन्ट, 2025 जेनजेड आन्दोलनको प्रभाव। सामाजिक सञ्जाल प्रतिबन्धपछि सुरु भएको जेनजेड आन्दोलनले देशभर ठूलो उथलपुथल ल्यायो। हिंसा, क्षति र अन्ततः प्रधानमन्त्रीको राजीनामासम्मको अवस्था आयो। युवा आन्दोलनको विश्लेषणका लागि नेपाल न्युज ब्यान्डलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। यो आन्दोलन नेपालको इतिहासमा महत्त्वपूर्ण मोड बन्यो। Historic moment, election alert, 2026 March चुनावको तयारी तीव्र। नेपाल आगामी मार्च 5, 2026मा हुने चुनावको तयारीमा जुटेको छ। राजनीतिक दलहरू नयाँ गठबन्धन र रणनीतिमा सक्रिय भएका छन्। चुनावी अपडेटका लागि नेपाल न्युज ब्यान्डलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। यो चुनावले नेपालको भविष्य निर्धारण गर्नेछ।